Hello everyone, welcome back to my YouTube channel. आजभोलि नेपालमा सबैले सेयर मार्केटमा इन्भेस्ट गर्न सुरु गरेका छन्। 2024 सालमा आइपुग्दा त 62 लाख भन्दा बढी डिमाट एकाउन्टहरू ओपन भइसकेका छन्। सेयर मार्केटमा लगानी त गर्ने, तर ट्रेडिङ गर्ने कि इन्भेस्टिङ गर्ने भन्ने विषयमा हजुर अन्यलमा हुनुहुन्छ भने पहिला ट्रेडर र इन्भेस्टरको बारेमा जान्नुपर्ने हुन्छ। हामीहरूले चिनेका सबैभन्दा ठुला इन्भेस्टर रहेका छन् वारेन बफे। वारेन बफे चाहिँ संसारको धनी मानिसहरूको लिस्टमा 8औं नम्बरमा पर्छन्। उनको नेटवर्थ 132.3 बिलियन डलर रहेको छ। त्यस्तै गरी अर्का ट्रेडर रहेका छन् जेसी लिभरमोर। जेसी लिभरमोरले 1929को स्टक मार्केट क्राइसिसमा सर्ट सेलिङ गरेर मात्र एक दिनमा 100 मिलियन डलरभन्दा बढी इन्कम गरेका थिए। यसरी हेर्ने हो भने त ट्रेडर र इन्भेस्टर दुईवटै प्रोफेसन एकदमै उपयुक्त छन् र दुईवटैले इन्कम जेनेरेट गरेका छन्। तर ट्रेडिङ गर्ने कि इन्भेस्टिङ गर्ने भन्ने विषयमा जान्नुभन्दा पहिला यसको डिफ्रेन्स जान्नुपर्ने हुन्छ। ट्रेडिङ भनेको कुनै पनि कम्पनीको टेक्निकल एनालाइसिस गरेर सर्ट टर्ममा लगानी गरी प्रफिट जेनेरेट गर्ने कार्य हो भने इन्भेस्टिङ भनेको कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर लङ टर्मसम्म होल्ड गरेर क्यापिटल गेन गर्ने काम हो। ट्रेडिङमा चाहिँ हाई रिस्क हाई रिटर्न हुन्छ भने इन्भेस्टिङमा चाहिँ लो रिस्क हुन्छ र लङ टर्मसम्म इन्भेस्टिङ गरेमा चाहिँ रिटर्न पनि हाई नै हुन्छ। त्यस्तै गरी ट्रेडिङ चाहिँ आवरली हुन्छ, डेको हुन्छ, मन्थको हुन्छ, त्यस्तो र इन्भेस्टिङ चाहिँ 10, 20, 30 वर्षभन्दा पनि लामोसम्म हुन्छ। त्यस्तै गरी ट्रेडिङ गर्नको लागि एकदमै धेरै समय आवश्यक पर्छ भने इन्भेस्टिङ गर्नको लागि एकपटकमा फन्डामेन्टल एनालाइसिस, त्यस कम्पनीको रिपोर्ट एनालाइसिस र म्यानेजमेन्ट एनालाइसिस गरेर एकपटकमा लगानी गरिसकेपछि लामो समयसम्म एनालाइसिस गर्नु पर्दैन। त्यसैले गर्दाखेरि कम समय लाग्छ। ट्रेडिङ गर्नको लागि टेक्निकल एनालाइसिस सिक्नुपर्छ भने इन्भेस्टिङ गर्नको लागि फन्डामेन्टल एनालाइसिस जानेको हुनुपर्छ। ट्रेडिङमा डेली रूपमा विभिन्न स्टकहरूको क्यान्डलस्टिक प्याटर्नहरू तथा त्यसको स्ट्रक्चरहरू र टेक्निकल रूपमा एनालाइसिस गरिराख्नुपर्ने भएकाले एकदमै हाई स्ट्रेस हुन्छ भने इन्भेस्टिङमा चाहिँ एकपटक मात्र एनालाइसिस गरेर लगानी गर्न सक्ने भएकाले लो स्ट्रेस हुन्छ। त्यस्तै गरी ट्रेडिङ गर्दाखेरि एकदमै क्विक एक्सन लिन सक्नुपर्ने हुन्छ, नत्र भने त्यहाँ स्विङहरू जान सक्छ र ट्रेडिङमा बाई गर्न दिएको सिम्बलहरू चेन्ज हुन सक्छ। तर इन्भेस्टिङमा चाहिँ लामो समय लगाएर त्यस कम्पनीको विभिन्न एनालाइसिसहरू गरेर फन्डामेन्टल एनालाइसिस गर्ने, त्यसको रिपोर्टहरू एनालाइसिस गर्ने, त्यस कम्पनीको म्यानेजमेन्ट एनालाइसिस गरेर लगानी गर्न सकिन्छ, जसले गर्दाखेरि धेरै समय लाग्छ। ट्रेडिङमा 90-90-90 रुल लागू भएको हुन्छ। भन्नुको मतलब 90% ट्रेडरले 90 दिनमा 90% क्यापिटल गुमाएका हुन्छन् भने इन्भेस्टिङमा चाहिँ यस्तो हुँदैन। यदि हजुरहरूले फन्डामेन्टल एनालाइसिस जान्नुभएको छ भने इन्भेस्टिङमा प्रफिट कमाउन गाह्रो छैन। अब बुझौँ यसको बेनिफिटहरू। यदि हजुरहरू ट्रेडिङ गर्नुहुन्छ भने छोटो टाइममा एकदमै हाई प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ, जुन इन्भेस्टिङमा सफल अथवा इन्भेस्टिङमा सम्भव छैन। र ट्रेडिङमा चाहिँ टेक्निकल एनालाइसिस जाने मात्र पुग्छ, अन्य विभिन्न फन्डामेन्टलहरू, रिपोर्ट एनालाइसिस, म्यानेजमेन्ट एनालाइसिस आदि आवश्यक पर्दैन। ट्रेडिङमा क्यान्डलस्टिक प्याटर्नहरू तथा इन्डिकेटरहरूले बाई सिग्नल दिने भएकाले त्यति धेरै ज्ञानको आवश्यकता पर्दैन। तर इन्भेस्टिङमा चाहिँ एकदमै धेरै ज्ञान, लामो समयको रिसर्चको आवश्यकता पर्छ। त्यस्तै गरी इन्भेस्टिङको बेनिफिटभित्र रहेको छ, ट्रेडिङलाई एकदमै हाई क्यापिटल आवश्यक पर्छ, तर इन्भेस्टिङलाई हाई क्यापिटल आवश्यक पर्दैन। यदि हजुरहरूसँग 1000 रुपियाँ मात्र छ भने पनि हजुरले इन्भेस्टिङ सुरु गर्न सक्नुहुन्छ। एसआइपी गरेर इन्भेस्टिङको सुरुवात गर्न सकिन्छ। त्यसै गरी एकपटक रिसर्च गरेर इन्भेस्ट गर्न सकिन्छ। तर ट्रेडिङमा चाहिँ दिनभरि कम्प्युटरको अगाडि बसेर क्यान्डलस्टिक प्याटर्नहरू हेरिराख्नुपर्ने हुन्छ र इन्भेस्टिङ गर्दाखेरि चाहिँ लङ टर्म होल्ड गर्दा अवश्य पनि फाइदा नै हुन्छ। तर ट्रेडिङमा चाहिँ इन्टरडे ट्रेडिङ हो भने सानोतिनो मार्केट तलमाथि हुँदा पनि लस हुनसक्छ। त्यसै गरी यदि हजुरहरूले विभिन्न कामहरू गर्नुहुन्छ, आफ्नै बिजनेस छ भने हजुरहरूले पार्ट टाइम रूपमा इन्भेस्ट गर्न सक्नुहुन्छ र एकपटक रिसर्च गरेर इन्भेस्ट गर्न सकिने भएकोले आफ्नो कामलाई पनि असर गर्दैन। त्यसैले गर्दाखेरि इन्भेस्टिङ पनि उपयुक्त हुन्छ र इन्भेस्टिङबाट साइड इन्कमहरू, डिभिडेन्टहरू पनि जेनेरेट गर्न सकिन्छ। यो त भयो ट्रेडिङ र इन्भेस्टिङको बेनिफिटहरू। त्यस्तै गरी हामीहरूले ट्रेडर भनेर अर्को ट्रेडरलाई पनि चिनेका हुन्छौँ, जुन रहेका छन् जिम साइमन। उनी चाहिँ हार्वर्ड युनिभर्सिटीको एउटा म्याथमेटिसियन अथवा लेक्चरर हुन्। उनले विभिन्न हेड्जी फन्डहरू सञ्चालन गरेका छन्, जसमध्ये मोना म्याट्रिक्स नाम गरेको फन्डले 86% सम्मको रिटर्न दिएको थियो। यसरी उनी एउटा म्याथमेटिसियन भएको कारणले गर्दाखेरि म्याथमेटिक्सका विभिन्न रुल्सहरू, फर्मुलाहरू लगाएर ट्रेड गरी उनीहरूले प्रफिट जेनेरेट गरेका थिए, जसले गर्दाखेरि ट्रेडिङ पनि उपयुक्त हुन सक्छ। र अर्को इन्भेस्टरको रूपमा हामीहरूले वारेन बफेलाई चिनेका छौँ। वारेन बफे चाहिँ संसारको 8औं धनी व्यक्ति हुन् र उनको नेटवर्थ चाहिँ 132.3 बिलियन अमेरिकी डलर रहेको छ। उनले 11 वर्षदेखि भ्यालु इन्भेस्टिङ सुरु गरेका थिए र उनी 50 वर्षमा आइपुगेर मात्र बिलिनियर बन्न सफल भएका थिए। यसरी हेर्ने हो भने लामो समयमा क्यापिटल गेन गर्न चाहनुहुन्छ भने इन्भेस्टिङ उपयुक्त हुन सक्छ। यो त भयो दुईवटाको उदाहरण। अब जानौँ आफ्नो साइकोलोजी, टाइम, क्यापिटल र पर्सनालिटी अनुसार चाहिँ ट्रेडिङ सुइटेबल छ कि इन्भेस्टिङ भन्नेतर्फ। यदि हजुरहरू हाई रिस्क हाई रिटर्न लिन सक्नुहुन्छ भने हजुरहरूले ट्रेडिङ गर्न उपयुक्त हुन्छ। त्यस्तै गरी ट्रेडिङमा चाहिँ एउटा समयमा एकदमै धेरै क्यापिटल आवश्यक पनि पर्न सक्छ, जसले गर्दाखेरि यदि हजुरहरूसँग हाई क्यापिटल छ भने चाहिँ ट्रेडिङ गर्न सक्नुहुन्छ, नत्र इन्भेस्टिङ गर्न सक्नुहुन्छ। र ट्रेडिङमा चाहिँ सानो समयमा नै धेरै प्रफिट पनि हुनसक्छ र धेरै लस पनि हुनसक्छ। त्यसैले गर्दाखेरि आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने ट्रेडिङ गर्न सक्नुहुन्छ र हजुरहरूले आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने चाहिँ हजुरको लागि इन्भेस्टिङ उपयुक्त हुन्छ। त्यस्तै गरी अर्को रहेको छ, ट्रेडिङ गरिसकेपछि आफूलाई हुने लसमा चाहिँ रेडी हुनुपर्छ र लस भयो भनेर टेन्सन लिने गर्नुभयो भने चाहिँ ट्रेडिङ हजुरको लागि उपयुक्त होइन। यदि हजुरहरू जब गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ भने आफ्नो पार्ट टाइमको रूपमा चाहिँ इन्भेस्टिङलाई लिन सक्नुहुन्छ। इन्भेस्टिङमा धेरै टाइम नलाग्ने भएकोले इन्भेस्टिङ गरेर इन्कम गर्न सक्नुहुन्छ र धेरै रिस्क लिन चाहनुहुन्न भने पनि हजुरको लागि इन्भेस्टिङ एकदमै उपयुक्त हुन्छ। र फिक्स्ड डिपोजिटमा भन्दा बढी रिटर्न प्राप्त गर्न चाहनुहुन्छ भने इन्भेस्टिङै उपयुक्त हुन्छ। त्यस्तै गरी लङ टर्ममा आफूसँग भएको क्यापिटललाई ग्रो गर्न चाहनुहुन्छ भने पनि हजुरको लागि इन्भेस्टिङ उपयुक्त हुन्छ। त्यस्तै गरी हजुरहरूमा धैर्य धारण गर्न सक्ने क्षमता छ भने पनि इन्भेस्टिङ उपयुक्त हुन्छ। यसरी ओभरअलमा हेर्ने हो भने चाहिँ मानिसको साइकोलोजी, उसँग भएको टाइम, क्यापिटल, उसको पर्सनालिटी आदिले इन्भेस्टिङ गर्ने कि ट्रेडिङ गर्ने भन्ने कुरा छुट्याएको हुन्छ। यदि हजुरहरू छिटो कमाउन चाहनुहुन्छ र धेरै रिस्क लिन सक्नुहुन्छ भने चाहिँ ट्रेडिङ गर्न सक्नुहुन्छ र लङ टर्ममा आफूसँग भएको क्यापिटललाई ग्रो गर्न चाहनुहुन्छ भने इन्भेस्टिङ गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि हजुरहरू ट्रेडिङ गर्न चाहनुहुन्छ भने टेक्निकल एनालाइसिस सिक्नुहोस् र इन्भेस्टिङ गर्न चाहनुहुन्छ भने त्यस कम्पनीको फन्डामेन्टल एनालाइसिस, रिपोर्ट एनालाइसिस र म्यानेजमेन्ट एनालाइसिस गर्न सिक्नुहोस्। यति भइसकेपछि हजुरहरूलाई ट्रेडिङ गरे पनि इन्भेस्टिङ गरे पनि कुनै पनि स्टकमा लस हुने छैन। र अन्त्यमा हजुरहरू ट्रेडर हो कि इन्भेस्टर हो र अब ट्रेडिङ अथवा इन्भेस्टिङ के गर्न चाहनुहुन्छ यस भिडियोमा कमेन्ट गरेर जानकारी दिनुहोला। आजलाई यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस् र भविष्यमा पनि यस्तै गरी विभिन्न सेयर मार्केट सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.